दर्शक महानुभावहरू नमस्कार। यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामीले केही महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। मन्त्री फेरबदल र रासपा पदाधिकारीको मनोनयनमा बालेन र रवि बीच मिलेन कुरा। बिना प्रमाण पक्राउ र अभियोजन गर्न लगाएर सम्पत्ति शुद्धिकरण विभागलाई पङ्गु बनाउँदै बालेन सरकार। बागमतीमा सरकारबाट बाहिरिँदै एमाले 6 मन्त्रीले इमेलबाट पठाउँदैछन् राजीनामा। ठगी आरोपमा एकै परिवारका 3 जना पक्राउ, मिटर ब्याज मुद्दामा थिए फरार। सङ्खुवा सभामा श्रीमती हत्याको आरोपमा एकजना पक्राउ। सुकुम्बासीलाई जग्गा दिने काम महानगरले गर्दैन, गर्न पनि सक्दैन, सुनिता डुङ्गोल। सुशीलाले हटाएको स्वकीय बालेनले बिउताए सचिव सरह तलब भत्ता बढाउने तयारीमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। रासपाप्रति ज्ञानेन्द्र शाहीको तीखो प्रहार, घन्टीको समर्थक हुँ भन्न पनि लाज लाग्ने अवस्था आएको दावी। 113 दिन चलेको संसदमा बैठकमा बालेन्द्र शाह 20 मिनट मात्रै बसे, 104 दिनसम्म गएनन् संसदमा। प्रदेशमा काङ्ग्रेस सहितले टेरेनन् गगन, विश्वप्रकाशको निर्देशन, ओलीप्रति भने निरीह। ओली, लिङ्गदेन र वाग्लेले बालेन्द्र शाहले त्रिकोणात्मक राजनीति किन गरिरहेका छन् त दरबार हत्याकाण्ड र पूर्व राजाको हिस्सेदारीमा। एमाले उपाध्यक्ष पौडेल रिहा भएपछि रासपा सांसद दुई सांसदले उठाए न्यायालयमाथि प्रश्न। मन्त्री फेरबदल र रासपा पदाधिकारी मनोनयनमा बालेन र रवि बीच किन कुरा मिलेको छैन भन्ने प्रसङ्गमा पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। हामी सँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। अब सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ, शनिबार र आइतबार धेरै वर्षा हुने सम्भावना, कुन कुन ठाउँमा कस्तो के भइरहेको छ सम्पूर्ण जानकारी र सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाले आगामी 2 दिन देशका विभिन्न भागमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। मनसुन वायुको प्रभाव र तराई भूभागका आसपासमा मनसुनको न्यून चापीय रेखा सरकारले अनुमति दिइसकेको छ। सबैलाई सतर्कता अपनाउन पनि जानकारी दिएको छ। यो मौसमी प्रणालीका कारण दैनिक जनजीवन, सडक तथा हवाई यातायात, पर्वतारोहण, कृषि र पर्यटन क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउनको लागि सरकारले सबैलाई अनुरोध गरेको छ। आज र भोलि विशेष गरिकन देशभर पानी पर्न सक्ने ठूलो सम्भावना रहेको छ। अब लागौँ विष्णु पौडेल रिहाईपछि रासपा सांसदले भने न्यायालयबारे निर्मम समीक्षा गर्ने बेला आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद यज्ञमणि न्यौपानेले न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला आएको टिप्पणी गरेका छन्। विशेष अदालतले नेकपा एमालेका नेता विष्णु प्रसाद पौडेलको साधारणता तारिकमा रिहा गर्न आदेश दिएपछि उनले यस्तो टिप्पणी गरेका हुन्। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला आइसकेको छ। सांसद न्यौपानेले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, यस क्रमलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति हुन्छ भन्ने कुरामा उनले यस्तो बताएका छन्। विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव नरहेको र आम नागरिकले न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था नरहेको उनले दावी गरेका छन्। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नु पर्दछ र मात्रै देश परिवर्तन गर्ने गर्वमा राख्न सकिन्छ। सांसद न्यौपानेले लेखेका छन्, यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभई गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष समेत रहेको उनले जानकारी समेत दिएका छन्। हामी सँगै रहनुहोला, हामीसँग महत्त्वपूर्ण समाचार छ। ज्ञानेन्द्र शाही निकै आक्रोश भएका छन्। ज्ञानेन्द्र शाही भन्छन् अब रासपा भन्ने जस्तो पनि केही रहेन भनेका छन् भने अब लागौँ अर्को महत्त्वपूर्ण समाचारतर्फ। सुशीलाले हटाएको स्वकीय बालेनले बिउताई सचिव सरह तलब भत्ता बढाउने सरकारी योजनालाई अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कसरी लिएका छन् त? अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा स्वकीय सचिवहरूको तलब, पारिश्रमिक तथा फिल्ड भ्रमण भत्ताहरूलाई बढाउने जानकारी दिएका छन्। अर्थमन्त्री नै नरहेको आरोपमाथि भने इन्कार बयान दिएको र दीपक भट्टसँग उनले वित्तीय कारोबार नदेखिएको तथा पौडेलको सम्पत्ति तथा बैंक खाता हेर्दा पनि उनले लाभ प्राप्त गरेको नदेखिएको भन्दै विशेष अदालतले उनलाई सामान्य तारिकमा छाड्न आदेश दिएको हो। बरु विशेष अदालतले दीपक भट्टसँग श्रीराम टोबाको मात्रै होइन, हिमालयन री इन्सुरेन्स कम्पनीको सेयर खरिद बिक्री।
समेत कारोबार देखिएका कमल मालपानी र चुन्नु प्रसाद पौडेल विरुद्ध सरकारले मुद्दा नचलाएको भन्दै उल्टै सरकारको नियतमाथि नै प्रश्न उठाएको छ। अदालतले पौडेललाई एक रुपियाँ पनि धरौटी नराखी साधारण तारिकमा छोड्न दिएको आदेशमा केही मुख्य आधारबारे यहाँ चर्चा गरे भएको छ। नम्बर 1, श्री राम टोबाको प्रालीले शेर दीपक भट्टलाई बेच्दा विष्णु पौडेलले दबाब दिएको प्रमाण नभएको श्री राम टोबाको उद्योग प्रणालीका सञ्चालक र शेयर धनीहरू चुन्नु प्रसाद पौडेल र कमल किशोर मालपानीले बयान गर्दा उद्योगको 3,75,000 कित्ता शेयर दीपक भट्ट सञ्चालन रहेको इन्फिनिट होल्डिङ प्रणालीको स्वामित्वमा रहेको हिमालयन री इन्सुरेन्स म्यानेजमेन्ट प्रणालीका नाममा बिक्री गर्दा पौडेलले सहजीकरण गरेको भन्ने बताएको दावी गर्दै विभागले अदालतमा मुद्दा लगाएको थियो। शर्मा र मालपानीको आफ्नो स्वामित्वको शेयर दीपक भट्टलाई बेचेको मात्रै होइन, हिमालयन री इन्सुरेन्स लीको नाममा 20 लाख कित्ता शेयर आफूहरूले स्वामित्वको क्रान्फेक्स सीके इन्भेस्टिगेसनमा गरेको भन्ने खरिदमा पौडेललाई बयानमा लिएको थियो, तर त्यो पनि कुनै पनि हालतमा प्रमाण पुग्न सकेन। उक्त शेयरहरू खरिद बिक्रीमा लाभग्राही देखिएको सम्बन्धमा कम्पनी वा व्यक्ति उप आरोप दावी नलिएको विषय अदालतले प्रश्न उठाएको छ। यसले शेयर कारोबारबाट लाभ पायो, उसलाई के भयो भन्ने कुराहरूमा केही हुन नसकेको यति बेला सबै कुराहरू देखिएको छ। त्यसैले पनि अब कुनै पनि हालतमा विष्णु प्रसाद पौडेललाई सफाई दिइसकेको स्रोतले जानकारी दिएको छ। सम्पत्ति शुद्धिकरण विभागका अधिकारीहरूलाई पौडेललाई दोषी प्रमाणित गर्ने कुनै प्रमाण नभएको पहिल्यै थाहा थियो, तर पनि प्रमाण छन् भन्दै झुटो बोलिरहे। ती वरिष्ठ अधिवक्ताले भने कुनै आधार प्रमाण बिना नै उप प्रधानमन्त्री समेत भइसकेका व्यक्ति मान्छेलाई पक्राउ गर्ने र सम्पत्ति शुद्धिकरण जस्तो गम्भीर मुद्दा लैजाने कार्य गर्नुले दुःख दिने गरेको भन्दै उनले बदनाम गर्न खोजेको भन्दै स्टन्ट गर्न खोजेको भन्दै आरोप समेत लगाएका छन्। यसअघि पार्टीका वरिष्ठ नेतालाई आरोप प्रमाणित नै हुन नसकेको भन्दै अदालतले साधारण तारिखमा छाडिदिएपछि एमालेका नेताहरूले सरकारको प्रतिशोध साधेको, सरकारले निकै एमाले माथि प्रतिशोध साधेको, बिना प्रमाण समातेको स्टन्ट गर्न खोजेको भन्दै आरोप लगाइरहेका छन्। एमाले महासचिव शङ्कर पोखरेलले प्रतिशोध र पूर्व आग्रहको राजनीति अन्ततः असफल भएको बताएका छन्। एमाले नेता प्रदीप ज्ञवालीले विभिन्न नेताहरू, व्यवसायीहरू र कर्मचारीहरूलाई मिडिया ट्रायल एवं मिथ्या सूचनाका माध्यमबाट बदनाम गर्ने, राज्यका संवैधानिक र अन्य अनुसन्धान निकायलाई दबाब दिएर अनुसन्धानका नाममा लामो समयसम्म थुनामा राख्ने एवं उनीहरू विरुद्ध दुर्साहयुक्त मुद्दा चलाउने सरकारका प्रतिशोधी हरकतहरू उदाङ्गो र असफल हुँदै गएको टिप्पणी गरेका छन्। राजनीतिक प्रतिशोधको यो श्रृङ्खला जारी रहेको पनि उनले बताएका छन्। सिंहदरबारमा उदङ्ग देखिएको छ। अदृश्य समूहहरूले कसरी हुन्छ एमालेलाई फसाउन खोजेको भन्दै उनले एमालेलाई फसाउन जति गरे पनि नसक्ने, एमाले एउटा सच्चा र लोकतान्त्रिक पार्टी भएको भन्दै एमालेका नेताहरूले कडा बचाउको विरोध गर्दै उत्रिएका छन्। मन्त्री फेरबदल र रासपा पदाधिकारी मनोनयनमा बालेन रविबीच अझै मिलेन कुरा। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बीच मन्त्री हेरफेर र पार्टी पदाधिकारी मनोनयनको विषयमा अझै सहमति जुट्न सकेको छैन। गत असार 28 गते करिब 4 घण्टा भएको भेटवार्तामा केही मन्त्रीको कार्य सम्पादनका आधारमा हेरफेर गर्ने प्रधानमन्त्री शाहको प्रस्तावमा सभापति लामिछाने प्रधानमन्त्री सचिवालयका केही सदस्य परिवर्तन गर्नुपर्ने धारणा राखेका थिए। दुवै पक्षले आआफ्ना असन्तुष्टि राखे पनि कुनै निष्कर्ष निस्किएको छैन। रासपा नेताहरूका अनुसार सरकार 5 वर्ष निरन्तर रहेमा पार्टी स्पष्ट रहेको छ। सरकार 5 वर्ष चल्ने ढुक्क छ, तर कार्य सम्पादनको आधारमा मन्त्री परिवर्तन हुन सक्ने सम्भावना खुला रहेको छ। सरकारको नेतृत्व परिवर्तन बारे भने अहिले कुनै निर्णय नभएको उनीहरूको भनाइ छ। छलफलमा सरकारको कामको गति बढाउने, बजारमा फैलिएका हल्ला न्यूनीकरण गर्ने तथा सुकुम्बासी समस्याको समाधानलाई प्रभावकारी बनाउने विषय पनि उठेको थियो। त्यस्तै रासपाको प्रथम महाधिवेशनपछि मनोनयन गर्न बाँकी पदाधिकारी सचिवालय र केन्द्रीय सदस्य चयनको विषयमा पनि निर्णय हुन सकेको छैन। पार्टी नेतृत्व समावेशिता र सन्तुलितलाई ध्यानमा राखेर आवश्यक तयारीपछि मात्र मनोनयन प्रक्रिया अघि बढाउने जानकारी दिएको छ। 113 दिन चलेको संसद बैठकमा प्रम बालेन 20 मिनट मात्रै बसे, 104 दिनसम्म गएनन्।
सरकारको नेतृत्व सम्हालेको 113 दिनमा प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभामा जम्मा 7 दिन र राष्ट्रिय सभामा 2 दिन मात्रै उपस्थित भएका छन्। पहिलो अधिवेशनमा 3 बैठकमा उपस्थित भए पनि उनले एक शब्द पनि बोलेनन्। दोस्रो अधिवेशनमा भने प्रधानमन्त्री शाह 27 जेठमा पहिलो पटक सांसदहरूको प्रश्नको जवाब दिन रोस्ट्रममा उक्लिएका थिए। तर नेपालले पनि भारतको भूमि मिचेको भन्ने अभिव्यक्तिले व्यापक विवाद निम्त्यायो। विपक्षी दलहरूले उक्त टिप्पणी रेकर्डबाट हटाउन प्रधानमन्त्रीले सदनमा स्पष्टीकरण सहित माफी माग्नुपर्ने माग दावी गरिरहेका छन्। नीति तथा कार्यक्रम र अन्य महत्त्वपूर्ण।